तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कोरोना भाइरसले विश्वमा नै आतङ्कित पारिरहेको समयमा विभिन्न क्लब, सङ्घ संस्था अघि आएर जनचेतनामूलक कार्य गर्ने, सेनिटाइज गर्ने, मास्क बाँड्ने कार्य गोरुबथान खण्डमा लगातार रूपमा भइरहेको छ। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत पर्ने माईपाते गाउँका जीवन ज्योति क्लब, सनराइज क्लब साथै ग्रेस अनि सुम्निमा स्वनिर्भर समूहको तत्वावधानमा सम्पूर्ण माईपाते गाउँमा सेनिटाइज गरिने एक कार्यक्रम गरियो। उक्त सेनिटाइज गर्ने कार्यक्रम पूर्ण रूपले सफल भएको अनि सम्पूर्ण गाउँलेहरूद्वारा हर्ष प्रकट गरेको माईपाते बासिन्दा हेमन राईले नमस्ते गोरुबथान च्यानललाई बताएको छ।
स्वागत जनाउँदै आज हामी यो विश्वव्यापी कोरोना भाइरसको एउटा खिलाफमा यो माईपाते गाउँ, सम्पूर्ण माईपाते गाउँका जनताहरूद्वारा मिलेर आज यो यहाँनिर सेनिटाइज गर्ने हामी एउटा प्रोग्राम गरिरहेका छौँ। र सर्वप्रथम तपाईँहरूलाई अब यो ज्ञात भएको कुरा हो, विश्वव्यापी यो कोरोना भाइरस छ आज जुन चाहिँ यसको एउटा रोकथाम भनेको चाहिँ केवल एउटा यो जागरुक हो। र यसै जागरुकलाई हामीले मध्यनजर राख्दै माईपाते गाउँका सम्पूर्ण जनताहरूद्वारा आफ्नो एउटा सहयोगले आफ्नै पैसाहरू उठाएर डोनेसनहरू गरेर हामीले आज यो माईपाते गाउँलाई एउटा सेनिटाइज गर्ने काम गरिरहेछौँ। र यसमा हामी सबैजना माईपाते गाउँको हाम्रो यहाँनिर विशेष हाम्रो चेलीहरू हुनुहुन्छ, तपाईँहरूले पनि एक दुई शब्द बोलिदिनुहोस्, त्यहाँनिर भनिदिनुहोस्। एसएचजीकोबाट सानो बहिनीले यहाँ एक दुई शब्द भनिदिनुहोस्।
हामी ग्रेस एसएचजी, सुम्निमा एसएचजी, हामी सबै नै मेम्बरहरू छौँ। हामी यहाँ 20 जना एसएचजीहरू छौँ। अन्त जेसिका, जीवन ज्योतिका, सनराइजका सबैजना दाजुहरू हुनुहुन्छ। आज हामी विशेष यो कोरोनाको बारेमा अलिअलि घरतिर हामी यो जुन चाहिँ हामी यो सेनिटाइजरहरू छिट्दै जाँदैछौँ र हामी जस जसको घरमा अलिक बुढोपाका छ उहाँहरूलाई पनि अलिअलि यो दबाईहरू, मास्कहरू अनि दिने व्यवस्था गर्दै जाँदैछौँ। लु सबै यता सुम्निमाको दिदीहरूले पनि एक दुई शब्द भनिदिनु ल।
सुम्निमाको हाम्रो भाउजू साङदामा तपाईँले दुई शब्द भनिदिनु। यही बारेमा भनिदिनु।
होइन, मास्कबाट भन्नु।
हामी अब ग्रेस, सुम्निमा है, अन्त दुई कमिटी, हामी जम्मा चार कमिटी भएर चाहिँ हाम्रो माईपाते गाउँलाई सुरक्षा राख्नुको लागि चाहिँ हामीले आज हामी यति 50-60 घरको मान्छे गठन गरेर चाहिँ हामीले दबाई छिट्नको लागि अगाडि बढिरहेको छ। विशेष गरी जहाँ मैला छ त्यहाँको लागि पनि सफा गर्ने कार्यक्रमहरू गर्नुभएको छ भाइहरू, दाजुहरू, सबै दिदीबहिनी मिलेर। हामी यो सबैलाई यही सूचना दिन्छौँ कि हामी जहीँ तहीँ मैला नफ्याँकिदिनु होला भनिकन दाजुभाइ दिदीबहिनीदेखि लिएर नानीहरूदेखि लिएर सबैलाई हामी यो सूचना चाहिँ हामीले घर घरमा पुर्याउन सकौँ भन्दै बिन्ती गर्छौँ है। सबैले एकजनाले भुल गर्यो भन्दैमा अरूले गाली नदिने, राम्रोसँग सम्झाएर चाहिँ हामीले यो डस्टबिनहरू राख्ने कामहरू गरेको छ। यो डस्टबिनमा हालिदिनु होला भनिकन चाहिँ हामी अनुरोध गर्छौँ। धन्यवाद।